दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
पर्सामा विगत 3 महिनादेखि लागु औषध कारोबारीहरू धमाधम पक्राउ परिरहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले लागु औषध कारोबारी र प्रयोगकर्तालाई कारबाही गर्ने अभियान अघि बढाएसँगै 3 महिना यता लागु औषध कारोबारी र प्रयोगकर्ताहरू पक्राउ पर्नेको संख्यामा उच्च वृद्धि भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा लागु औषध सम्बन्धी 77वटा मुद्दा दर्ता भएका छन् भने 3 जना महिला तथा 97 जना पुरुष गरी 100 जना पक्राउ परेका छन्। मङ्सिर महिनामा लागु औषध सम्बन्धी 31वटा मुद्दा दर्ता भएकोमा 44 जना पक्राउ परेका छन्। यसरी नै माघ महिनामा लागु औषध सम्बन्धी 22वटा मुद्दा दर्ता भएकोमा 1 जना महिला तथा 30 जना पुरुष सहित 31 जना पक्राउ परेका छन्। त्यसैगरी फागुन महिनामा मात्रै लागु औषध सम्बन्धी 5वटा मुद्दा दर्ता भएकोमा 5 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा 65% बढी लागु औषध कारोबारी छन् भने 35% जति लागु औषध प्रयोगकर्ताहरू पनि छन्। यसरी 3 महिनाको तथ्याङ्क हेर्ने हो भने लागु औषधका विषयमा पर्सा प्रहरीको तदारुकता प्रभावकारी बनेको छ। यसरी नै पर्सा प्रहरीले लागु औषध हत्या, बलात्कार जस्ता घटनाहरूको अनुसन्धानमा पनि सफलता पाएको देखिन्छ। गत पुस 21 गते भारत बिहार घर भई वीरगञ्ज महानगरपालिका 3 छपकैया बस्ने 45 वर्षीय मुख्तार मिया आफूले चलाउँदै आएको ई रिक्सा सहित हराएका थिए। भोलिपल्ट उनकी पत्नीले खोज तलास गरिदिन भन्दै प्रहरीकोमा निवेदन दिइन्। त्यसै दिन नारायणी बयोधा अस्पतालको पछाडि वीरगञ्ज महानगरपालिका 23 इटिहाई स्थित नहरमा घोप्टो परेको अवस्थामा मुख्तारको शव भेटियो। टाउकोमा चोट लागेको, घटनास्थलमा रगत बगेको लगायतका प्रमाण हेरी प्रहरीले उनको हत्या भएको प्रारम्भिक अनुमान गरेको थियो। घटनाको एक सातापछि प्रहरीले मुख्तारको हत्यामा संलग्नको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये बिहार घर भई छपकैया बस्ने र रिक्सा चलाउने 30 वर्षका सुनिल कुमार र 12 परवानीपुर गाउँपालिका 5 का 22 वर्षका निकेश पटेल, बिहार घर भई छपकैया बस्ने 55 वर्षीय सपन मण्डल, बिहार घर भई छपकैयामा होटेल व्यवसाय गर्ने 35 वर्षीय बक्सर भन्ने नाजिर हुसेन र छपकैयाकै 50 वर्षीय बाबर हुसेन थिए। मृतकसँगको झगडा पश्चातको रिसिबी र आर्थिक प्रलोभनका कारण हत्या भएको प्रहरीको निष्कर्ष थियो। सीसी क्यामेराका फुटेजहरूको अध्ययन, प्राविधिक अनुसन्धानको क्रममा 3 जना मिलेर मारेको पाइएको थियो। यी त केही उदाहरणीय अनुसन्धानको घटना मात्रै हो। गत 3 महिनादेखि पर्सा प्रहरीको सक्रियताले यस्ता आपराधिक घटनामा संलग्नहरू धमाधम पक्राउ गरिरहेका छन् भने आपराधिक घटनामा कमी आएको छ। यसैगरी जबरजस्ती करणी उद्योग तथा ज्यान मार्ने उद्योगमा एउटा पनि मुद्दा दर्ता भएको छैन भने यौन दुर्व्यवहार, केही सार्वजनिक अपराध, बोक्सी आरोप, प्रतिलिपि अधिकार उल्लङ्घन जस्ता मुद्दाहरू शून्य रहेको छ। जबरजस्ती करणीमा 17वटा मुद्दा दर्ता गरिएको छ भने भवितव्य ज्यानमा 36वटा, आत्महत्याका घटनामा 56, कर्तव्य ज्यानमा 11 तथा ज्यान मार्ने उद्योगमा 18वटा मुद्दा दर्ता भएको देखिन्छ, जुन गत वर्षको तुलनामा क्रमशः न्यूनीकरण हुँदै गएको देखिन्छ।
दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेत। प्रहरी उपरीक्षक जो कार्यक्रम प्रदेश बहसमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो जिल्लाको प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको पनि 3 महिना भइसकेको छ। यो 3 महिनाको अवधिमा तपाईँले यो पर्सा जिल्लाको अवस्था कस्तो पाउनुभयो? शान्ति सुरक्षाको अवस्था कस्तो छ यहाँको?
अहिलेसम्म शान्ति सुरक्षाको अवस्था सामान्य नै छ, नियन्त्रणमै छ। जघन्य प्रकृतिका घटनाहरू न्यून छन्। भएका घटनाहरूको पनि हामीले सफल अनुसन्धान गरेर कोर्टमा प्रेजेन्स गरिसकेको अवस्थाहरू छ र सामान्य झैझगडा, ब्याङ्किङ कसुर, यस्ता लैङ्गिक हिंसाका घटनाहरू चाहिँ समाजमा घटिरहेका छन्। तिनीहरूलाई पनि हामीले लिएर आएर चाहिँ उनीहरूको नेगोसिएसन गरिदिने, मिलाइदिने, झैझगडाहरूलाई मिलाइदिने यस्तो कार्यहरू चाहिँ गरिरहेकै अवस्था छ।
सबैभन्दा बढी चाहिँ कस्ता खालका केसेसहरू यहाँ आउने गरेको छ?
सबभन्दा अब मुद्दा दर्ताको सङ्ख्याले भन्ने हो भने शान्ति विरुद्धको कसुर, जो सामान्य झैझगडाका विषयहरूलाई लिएर, लेनदेनका विषयहरूलाई लिएर झैझगडा हुन्छन्, हो त्यो नै हाम्रो एक नम्बर शीर्षकमा चाहिँ शान्ति विरुद्धको कसुर को मुद्दाहरू बढी छ। दोस्रो नम्बरमा अब बोर्डर भएको कारणले पनि होला, व्यापारिक केन्द्र भएको कारणले पनि होला, लागु औषधका मुद्दाहरू पनि दोस्रो नम्बरमा छन्। र तेस्रो नम्बरमा भन्ने हो भने ब्याङ्किङ कसुरका मुद्दाहरू जो अलिक लेनदेनसँगै जोडिएका पनि हुन्, तर यो चेक दिने लिने जुन प्रचलन छ त्यो कारणले पनि ब्याङ्किङ कसुरका मुद्दाहरू पनि तेस्रो नम्बरमा चाहिँ मुद्दा दर्ताको सङ्ख्याको हिसाबले छ।
अब सीमा क्षेत्रका जिल्लाहरू अति नै संवेदनशील हुने गरेकोले गर्दाखेरि पनि प्रहरीहरूलाई एकदमै धेरै चुनौती हुने गरेको भनेर पनि सुनिन्छ। खासमा ती चुनौतीहरू चाहिँ के के होला?
अनि खुला बोर्डर छ, एउटा सबभन्दा ठुलो चुनौती भनेकै खुला बोर्डर हो, जहाँ राजस्व चोरी निकासी पैठारीका कुराहरू चाहिँ मेन रुटहरूबाट नआएर डिफ्रेन्ट डिफ्रेन्ट पार्टबाट जाने सम्भावनाहरू बढी भएको र बढीभन्दा बढी प्रहरी परिचालन गर्नुपर्ने त्यसको लागि त्यही नै हो, खुला सिमाना नै हो चुनौती।
अब यो जिल्लामा चाहिँ कतिजना प्रहरीहरू कतिको सङ्ख्यामा चाहिँ प्रहरी परिचालन गरिएको छ र ती सङ्ख्याका प्रहरी जति सङ्ख्यामा चाहिँ प्रहरी परिचालन गरिएको छ उक्त सङ्ख्या चाहिँ यो जिल्लाको शान्ति सुरक्षाको लागि पर्याप्त छ?
ठिकै छ। अब जम्मा हामीसँग 71वटा युनिटहरू छन् बोर्डरमा, सबै जिल्लाभरिमा 71 युनिट छन्। जम्मा 1100 जति हाम्रो प्लस 1100 प्लस दरबन्दी छ, तर कार्यरत सङ्ख्या चाहिँ हामीसँग 950 जति कार्यरत छ र ती सबै ठाउँमा हामीले डिप्लोइड गरेका छौँ। राज्यको प्रेजेन्स गाउँ गाउँसम्म पुगेको छ।
अब केही समय अघि चाहिँ पर्सा जिल्लामा लगातार 3 दिन 3वटा लास फेला परेको थियो। यो घटना यसरी घट्नुको कारण के चाहिँ लाग्यो तपाईँलाई? यो अपराध तपाईँहरूले त फेरि त्यो अपराधीलाई सार्वजनिक पनि गर्नुभयो होइन? अब यो यसरी घटना घट्नुको कारण चाहिँ के होला? अपराध बढ्न खोजेको हो कि बढ्न लागेको हो कि बढेको हो कि के हो?
होइन, यो पूर्व रिसिबीले गर्दा घटित घटनाहरू हो। अब यो समाज भइसकेपछि समाजमा कहिलेकाहीँ घटनाहरू घट्छन् र त्यसको सफल अनुसन्धान गर्ने हो हामीले। र त्यसमा पनि दुश्मनीका कुराहरू थिए, छिमेकीका कुरा, झैझगडाका कुराहरू थिए र हामीले तिनीहरूलाई पक्राउ गरेर कोर्टमा प्रेजेन्स गऱ्यौँ। अहिले पूर्वपक्षको लागि थुनामा गएको छ।
तर यो घटना यसरी लगातार 3 दिन चाहिँ 3वटा शव फेला परेपछि यहाँका मानिसहरू पनि अलिकति त्रसित भएका थिए। यो अब यो फेरि यस्ता खालका घटनाहरू नदोहोरियोस् भन्नको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अनि त्यसपछि हामीहरूले जति हाम्रा युनिटहरू छन् तिनीहरूलाई सबैलाई सजग गरायौँ। अब यो घटनै समाजमा नघट्ने भन्ने कुरो होइन, तर घटेको पनि अब अनुसन्धान गर्ने हो। 3 महिनामा 3टा घटना घट्नु र त्यसको पनि सबै सफल अनुसन्धान गर्नु। र अहिले हामीले व्यापक चेकिङका प्रहरी परिचालन, मोटरसाइकल गस्ती गाउँ गाउँसम्म पुर्याएको अवस्थाहरू छ।
अब सीमा क्षेत्रका जिल्लाहरूमा खास गरी तस्करी नियन्त्रण हुन एकदमै गाह्रो छ भनेर पनि भन्ने गरिएको छ र पक्कै पनि हो। र यो अब प्रहरीले चाहिँ यो तस्करी नियन्त्रण गर्न नसकेको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन, गरिरहेको छौँ हामीहरूले। अहिलेसम्म विद्युतीय सामान, मोटर पार्ट्स, लत्ता कपडा, किराना तथा खाद्य लगायत सामानहरू बरामद गरेर लगभग 5 करोड 43 लाखका सामानहरू चाहिँ हामीहरूले भन्सार बुझाइसकेको अवस्थाहरू छ। अब त्यस्तै अवैध रूपमा भट्टीहरू सञ्चालन हुन्छन्। ठुल्ठुला हामीले 14-15वटा भट्टीहरू नष्ट गरिसकेको अवस्था छ। यो गाउँ गाउँमा चाहिँ भट्टीहरूको गर्ने पनि प्रचलन छ र त्यसको तस्करी हुने पनि गर्छ। त्यसको लागि हामीले ठुला भट्टीहरूलाई नै नष्ट गरेका छौँ।
अब के पनि आरोप लाग्ने गर्छ प्रहरीहरूमाथि, प्रहरीहरूले तस्करी नियन्त्रण गर्नुपर्नेको सट्टामा उल्टै प्रहरीहरूकै मिलोमतोमा पनि तस्करी मौलाइरहेको छ भनेर पनि भन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अघि मैले डाटाले भने नि, मैले 3 महिनाको अवधिमा जतिखेर यहाँ म आएँ 5,43,000 बराबरको चिजहरू हामीले बरामद गरेर भन्सार बुझाएको छौँ। यो राम्रै परिणाम हो। अब यसको लागि सबै पुलिसको इफोर्ट छ, सबैले काम गरेकै कारणले यो पक्राउ परेर बुझाइएको जस्तो लाग्छ मलाई चाहिँ।
एउटा अझै आरोप चाहिँ प्रहरीमाथि के लाग्ने गरेको छ भने यही तस्करीकै सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ साना साना पोकाहरू चाहिँ प्रहरीले समातेर सार्वजनिक गर्ने गर्छ, तर ठुला ठुला तस्करहरूलाई चाहिँ छुट दिएको हुन्छ भनेर पनि भन्छ नि। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, हामीले त ट्रकहरू नि पक्रेर हालिरहेको छौँ त।
त्यो ठुलो भनेको त तिनीहरू नै त होला नि। अब सानोलाई पनि पक्रिन्छौँ, ठुलोलाई पनि पक्रिन्छौँ। जुन इन्फर्मेसन हामीलाई सूचनाहरू आएको हुन्छ त्यो आधारमा पक्राउ गर्ने हो।
जस्तो अब साइबर क्राइमको विषयमा कुराकानी गर्दाखेरि नेपालमा चाहिँ मुलुकमा साइबर क्राइमको यो घटनाहरू एकदम वृद्धि भएको भनेर पनि सुनिन्छ होइन? पर्सा जिल्लाको हकमा चाहिँ के छ?
यहाँ पनि आउँछ साइबर क्राइमका उजुरीहरू हामीसँग पनि आउँछन्। गम्भीर प्रकृतिका उजुरी छन् भने हामीले साइबर ब्युरो छ हाम्रो, हामीले काठमाडौँ पठाइदिने गरेका पनि छौँ। सामान्य प्रकृतिका छन् भने हामीले पनि हेरिदिन्छौँ।
अब यो सामुदायिक प्रहरी भन्ने चाहिँ एउटा स्थापना पनि गरिएको छ होइन? यो स्थापनाको चाहिँ उद्देश्य के थियो?
अब यो समुदायमा प्रहरी पुगोस्, समुदायिक साझेदारी मार्फत चाहिँ प्रहरीका प्रोग्रामहरू समाजमा पुगुन्, स्कुलहरूमा पुगुन्, प्रहरीको युनिफर्मदेखि मान्छेबाट डराएका छन् कि भनेर समाज ती मान्छेहरू मार्फत चाहिँ हामी समाजसँग पुग्ने चेष्टा गर्ने संस्था हो त्यो। र त्यो संस्थाले अस्ति सुरुमा कोभिड हुनुभन्दा अगाडि हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ, तर अहिले कोभिडको कारणले चाहिँ अहिले प्रोग्रामहरू अलिकति घटेको छ। अब त्यसको समुदायको कार्यक्रम भनेको सचेतना जगाउने नै हो। अब यसको लागि हामीले स्टेज नाटकहरू, स्कुल सम्पर्क, माइकिङ, सचेतना कक्षाहरू जस्तो साइबर क्राइमका इस्युहरू पनि हामी कलेजमा पढाउँछौँ, लैङ्गिक हिंसाका कुराहरू पनि हामी स्टेज प्रोग्राम गरेर एवेरनेसको कामहरू गर्छौँ। यसको लागि हो। र यहाँको सामुदायिकहरू एक्टिभै छ र सबै सामुदायिकले आफ्नो प्रोग्रामहरू गरिरहेछ। अहिले चाहिँ सामुदायिकले कोभिड लक्षित कार्यक्रमहरू बढी गरेको छ, जसले अहिले खोपको सञ्चालन पनि सामुदायिक सेवा प्रहरी सेवा केन्द्रहरूले गरिरहेको छ, जहाँ डेली 200-300 मान्छेहरूले खोप लाउनुहुन्छ र त्यो कन्टिन्युस सामुदायिकहरूले गरिरहेको अवस्था छ।
तर हिजोको दिनको विगतको भन्दा पनि पछिल्लो समयमा चाहिँ यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रमहरू चाहिँ एकदमै न्यून भएको भनेर पनि गुनासो चाहिँ बाहिरबाट आइरहेको छ होइन? र ठिकै छ। अब अर्को प्रसङ्गमा भन्दाखेरि चाहिँ यो अहिले निर्वाचन मितिको घोषणा भइसकेपछि चाहिँ विभिन्न पालिका, जिल्लाको विभिन्न पालिकाहरूमा अनुगमन, मतदान केन्द्रहरू अनुगमन गरिरहनु भएको छ, स्थलगत निरीक्षण गरिरहनु भएको छ। के पाउनुभयो त्यहाँको सुरक्षाको दृष्टिकोणले कतिको उपयुक्त छ त्यो ठाउँहरू?
होइन, हामी जिल्ला स्थित सुरक्षा निकायका प्रमुख मतदान स्थलको अनुगमन तथा सुरक्षा खतराको मूल्याङ्कन गर्ने काम भइरहेको अवस्थाहरू छ। अब यसमा पहिले जुन मतदान केन्द्रहरू इस्टाब्लिस थिए जहाँ मतदान गरियो 167वटा मतदान स्थल जस्तो लाग्छ मलाई, र त्यसमा हामी
पुरै पर्सा जिल्लामा?
9वटा पालिका गरिकन 72वटा मतदान स्थलमा 142वटा मतदान केन्द्रहरूको अनुगमन अहिलेसम्म गरिसकेको अवस्थाहरू छ। सबै ठाउँहरू राम्रै छ, स्कुलहरू कम्पाउन्डहरू ठिकै छ,
तर कतै कतै चाहिँ कम्पाउन्ड वालहरू पनि घेरिएको छैन, खुला मैदानमै मतदान केन्द्र स्थापना गरिएको छ, बाउन्ड्री वालहरू लगाउनु पर्छ भन्ने कुराहरू पनि आएको थियो नि त।
होइन खुल्ला पनि छ। कसैलाई बाँसले म्यानेज गर्ने सकिने हो कि अथवा त्यसलाई अन्यत्र सार्नुपर्ने हो कि भन्ने अब त्यो चाहिँ निर्वाचन कार्यालयले गर्ने कामहरू भयो। उहाँहरू पनि हामीसँग हुनुहुन्छ र उहाँहरूले पनि गरिरहनु भएको छ।
अब एउटा मेरो जिज्ञासा, पछिल्लो समय चाहिँ प्रहरी पेसा प्रति चाहिँ युवाहरूको रुचि चाहिँ घट्दै गएको छ, के कारण होला?
त्यस्तो त नहुनुपर्ने हो। अब सबै युवाहरू प्रायः विदेशै जाने प्रचलनले पनि रुचि घटेको हो कि नभए त गइरहेको छन् मान्छे। विज्ञापन खोलेको हेर्दाखेरि अब 100-150 खुलो भने 4-5 हजारले दिइरहेको अवस्था छ।
तर अब चाहिँ हामी यो लागु औषध सम्बन्धी चाहिँ थोरै कुराकानी गरौँ। यो पर्सा जिल्लाको सीमा नाकामा चाहिँ ट्रान्जिट पोइन्ट भनेर भनिने गरिन्छ। खासमा यो लागु औषध नियन्त्रण हुन नसकेको कारण चाहिँ के हो?
नियन्त्रण गरिरहेको छौँ हामीले। अब त्यो अघि मैले पनि भने खुला बोर्डरकै कुराहरू हुन् र अब यो महानगरपालिका पनि हो र यहाँबाट धेरै सामानहरू काठमाडौँ पनि जान्छ, धेरै मान्छे रक्सोल टु वीरगन्ज पनि गर्ने हुनाले पनि अब लागु औषधको अलिकति बढी देखिएको यो पक्राउले पनि त्यो देखाउँछ। जम्मा अहिले म आइकन 77वटा मुद्दा हामीहरूले लागु औषधको दर्ता गरिसकेको अवस्था छ। र यो अब अहिलेको टिनेज केटाहरूकै कारण हो यो धेरै बढेको जस्तो मलाई चाहिँ लाग्छ। अब शिक्षा दीक्षा छोडिदिने अनि कुलतमा फसिरहेको युवा पिँढी अलिकति बढी भएर हो कि।
महिलाहरूको सहभागिता कति छ, संलग्नता कति छ यो लागु औषध ओसार पोसारमा चाहिँ?
न्यून छ।
न्यून छ। र यसरी खासमा युवाहरू पनि लागु औषध ओसार पोसारमा सेवनकर्ताहरू पनि युवाहरू चाहिँ बढी छ यसमा। यो युवाहरूलाई चाहिँ अलिकति बढी काउन्सिलिङ गरेर यस्तो चाहिँ कुलतमा फस्नु हुँदैन है भनेर चाहिँ यस्ता खालका पनि कार्यक्रमहरू तपाईँले ल्याउनुपर्छ, प्रहरीले ल्याउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो पनि गरिरहेको छौँ हामीले सामुदायिक प्रहरीहरू मार्फत। अघि साइबरको कुरो भन्यौँ, साइबरको, त्यसपछि लागु औषधको, लागु औषधबाट यो यो परिणामहरू हुन्छ भन्ने कुरो हामीले पढाउनु छौँ स्कुलहरूमा गएर गरिरहेको थियौँ। अस्ति सुरु गरेको थियौँ, त्यसपछि कोभिड भयो, कोभिड भइसकेपछि अहिले हामीले गरिरहेको छैनौँ। अब हामी प्लानमा छौँ। यो साइबर युनिटको पनि +2 को विद्यार्थी 8, 9, 10 र लागु औषधको कुराहरू पनि अब सामुदायिक विद्यालय मार्फत अथवा स्कुल बोर्डिङहरू मार्फत हामी यो चाहिँ कक्षा सञ्चालनमा लिएर जान्छौँ।
अब जनतासँग प्रत्यक्ष जुड्नको लागि भनेर नै प्रहरी मेरो साथी भनेर कार्यक्रम ल्याइएको थियो। एकदमै आकर्षित नारा छ, तर नारा चाहिँ कार्यान्वयनमा आउन सकेन नारा अनुरूप। यो कारण चाहिँ के होला?
अनि हिजोको भन्दा आजको पुलिसिङ चेन्जेसै छ हैन। हिजो पुलिसदेखि मान्छे डराउँथ्यो होला, तर आज पुलिसदेखि डराउँदैन, आएर आफ्ना कुराहरू राख्न सक्छ, उसलाई पिरमार्का परेका कुराहरू राख्न सक्छ। हिजो अलिक डिफ्रेन्ट पार्टले पुलिसलाई हेरिन्थ्यो होला, तर अहिले त्यस्तो लाग्दैन कि प्रहरीसँग कोही डराउँछ। एउटा साथीकै रूपमा आफूलाई परेको मार्काहरू सम्बन्धित ठाउँमा चौकीहरूमा गएर भनिरहेकै
भनेपछि यो प्रहरी मेरो साथी भन्ने कार्यक्रम चाहिँ चित्त बुझ्दो छ।
छ।
अब चाहिँ यो नेपालमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य जति वृद्धि भए पनि भारतको तुलनामा चाहिँ कमै छ, सस्तै छ। जसले गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रहरूमा चाहिँ पेट्रोलको तस्करी हुने गरेको छ र यो यस्ता खालका समाचारहरू पनि आइरहेको छ। यसतर्फ चाहिँ तपाईँहरूको कतिको ध्यान छ, कतिको गम्भीरता यसमा तपाईँहरूले चाहिँ लिनुभएको छ?
अनि लिएको छौँ हामीले। अब त्यो बोर्डरमा ठ्याक्कै पक्राउ पऱ्यो भने लिएर आएर कारबाही पनि गर्छौँ। तर अब मान्छेको भनाइ चाहिँ अलिकति मासतिर हुने बित्तिकै यो त यी मेरो घरमा लगेको हो, पम्पिङ सेटहरूमा हाल्नको लागि लगिएको हो, यस्तो कुराहरू पनि गर्छन्। तर हामीले बोर्डरमा पाएको भए कडाइ गरेर पक्रेर कारबाही गरिरहेको छौँ।
तपाईँको चाहिँ 3 महिना भइसक्यो आफ्नो कारोबार सम्हालेको यहाँ यो पर्सा जिल्लामा। तपाईँले यो 3 वर्षको अवधि, 3 महिनाको अवधिमा जति पनि कामहरू गर्नुभयो त्यतिले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु। हाम्रो टिमवर्क छ होइन, सबले आफ्नो कसले के काम गर्ने भनेर मैले छुट्याइदिएको छु। टिमले काम गर्ने हो। जघन्य प्रकृतिको घटना हो भने हामी सबै नै लाग्ने हो। त्यो सल्भ गरिसकेपछि मात्रै अरू पार्टमा जाने हो जस्तो लाग्छ मलाई। र हामीहरूले अहिले घटेको घटनाहरू पनि सबै सक्सेसफुल्ली कम्प्लिट गरेका छौँ। र यो मैले मात्रै एक्लै गर्ने होइन, यो सबै टिमले गर्ने काम हो र यसलाई म्यानेज गर्ने जिम्मेवारी चाहिँ मेरो पनि हो।
अब अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ यो जिल्लाको शान्ति सुरक्षाको लागि तपाईँले के कस्तो खालको योजनाहरू बनाउनु भएको छ?
त्यो त अघि पनि मैले भने, साइबर क्राइम, महिला हिंसा, चेलीबेटी बेचबिखनका कुराहरू जो छन् त्यसलाई एवेरनेसको माध्यमबाट गाउँ गाउँमा पुर्याउनु पर्ने कानुनका कुराहरू, कति कुराहरू गाउँघरमा थाहा छैन। जस्तो 20 वर्ष नपुगिकन बिहा गर्न नपाउने, त्यसले गर्दा हामीलाई समस्या उत्पन्न भइरहेको छ। र त्यस्तो कुराहरू चाहिँ हामीले गाउँघरमा त्यही सामुदायिक मार्फत चाहिँ हामी पुर्याउने प्रयासमा छौँ, जसको लागि हामीले स्टेज प्रोग्रामहरू पनि गरेका छौँ। अस्ति हामीले सुरु गरेको थियौँ, अहिले अघि कोभिडले भने अब फेरि हामी जान्छौँ। यो तराईमा त्यो दिन जरुरी छ, त्यो शिक्षा दिन जरुरी छ। कति मान्छेलाई यो कुरो थाहा छैन, तर कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ, तर त्यो कुरोहरू चाहिँ हामीले लगेर समाजलाई जानकारी गराइदिनु चाहिँ पर्छ।
अब ग्रामीण क्षेत्रमा चाहिँ अहिले पनि महिलाहरूलाई आफ्नो हक अधिकारको विषयमा थाहा नहुँदाखेरि पनि यो लैङ्गिक हिंसा चाहिँ अलिकति वृद्धि न्यूनीकरण नभएको जस्तो भनेर लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ त्यो त।
हस् त, धन्यवाद, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।